नमस्ते साथीहरू, आशीर्वाद कोरियन भाषा स्कुल सूर्य विनायक भक्तपुरबाट नवीन नेपाल बोल्दैछु। आज एउटा सानो विज्ञापन र सानो सल्लाह दिउँ साथीहरूका लागि भनेर यो भिडियो बनाउँदैछु। यो पटकको इपिएस परीक्षामा फर्म भर्नुभएका साथीहरूले यो भिडियो हेर्नुभयो भने फाइदै हुन्छ। लामो समयको अध्यापनको अनुभवले मलाई यस्तो कुरा सिकाएको छ कि असफल हुनुभएका साथीहरूले धेरै ठुलो जान्दै नजानेको र सुन्दै नसुनेका शब्दहरूका छङ्गोहरूभन्दा सानो सानो पार्टिकलहरू र सानो सानो व्याकरणहरूले गर्दा परीक्षा बिगारेर आउनुभएको तितो अनुभव छ। परीक्षाको तयारी गर्ने साथीहरूका लागि अब यो दशैं र तिहारभन्दा पछाडि तत्कालै परीक्षा हुने समाचारहरूको बीचमा यो अन्तिम घडीमा विद्यार्थी साथीहरूले तयारी गर्नुपर्ने कुराहरू भनेको किताबलाई अक्षरशः अध्ययन गर्नु, बेसिक ग्रामरहरूलाई अलि डिटेलमा पढ्नु र परीक्षाका लागि आफूलाई तयारी गर्नु मुख्य चुनौती छ। आशीर्वाद कोरियन भाषा स्कुल सूर्य विनायक भक्तपुरमा बिहान 6 बजेदेखि 9 बजेसम्म र दिउँसो 12 बजेदेखि 3 बजेसम्मका कक्षाहरू हामीले परीक्षालाई केन्द्रित गरेर राखेका कक्षाहरू छन्। हुन त हाम्रा सबै कक्षाहरू कमान्डो नै हुन्, सबै कक्षाहरू स्पेसल नै हुन्, तर पनि यी कक्षाहरू छोटो अवधिमा परीक्षाको तयारी गर्नुपर्ने भएकोले अलिकति बढी विशेष कक्षाहरू हुन्। यी कक्षाहरूमा हामी 1 घन्टा बुकलाई अध्ययन गर्छौँ, डिटेलमा अध्ययन गर्छौँ। 1 घन्टा दिउँसोको कक्षामा चाहिँ दिउँसो 1 घन्टा ग्रामर पढ्छौँ र 2 बजेदेखि 3 बजेसम्म चाहिँ अभ्यासका कक्षाहरू हुन्छन्। त्यसमा हामी पेपर एक्जाम गर्छौँ, ट्याबको एक्जाम गर्छौँ र एचआरडीले तोकेको नयाँ फर्म्याटको मोडल अनुसार परीक्षा हामीले 50 सेटको क्वेसन ब्याङ्क बनाएका छौँ। त्यो क्वेसन ब्याङ्कको अध्ययन पनि यो आइतबारबाट सुरु हुन्छ। भने बेलुका 6 बजेदेखि 8 बजेको समयमा मैले अनलाइनबाट कक्षा गर्ने तयारी गरेको छु। तपाईँ भक्तपुर सूर्य विनायक वरपर नहुने साथीहरू र हामीसँग अध्ययन गर्न चाहनुहुन्छ भने हामीलाई तल लेखिएको नम्बरमा सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई बेलुका 6 बजेदेखि 8 बजेसम्म 1 घन्टा बुक र 1 घन्टा चाहिँ नयाँ फर्म्याटको 50 सेटको क्वेसन ब्याङ्कलाई अध्यापन गराउँछौँ। तपाईँ यी दुईटै कक्षा भौतिक र अनलाइन कक्षा लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि मेरो यो विज्ञापनलाई यति लामो समय हेरिदिनु भयो, धेरै धन्यवाद। तपाईँलाई आवश्यक परेको समयमा हामीलाई सम्झिन सक्नुहुन्छ। हस्, thank you.